तपाईँको पनि आउने होला नि त अर्को सालदेखि त।
इस्कुस मोमो।
म्याडम मिस मिरुना मगरले खानुभएको थियो। यो चाहिँ मुनाबाट हुन सकेन।
नयाँ छुरी। Some people are very soft, you know, just like you. अझै हालेको छैन। मैले तिमीलाई के रे भनेको थिएँ र त्यति साह्रो मलाई तिमीले चित्त दुखाउनु पर्ने थियो भन।
अगाडि।
ल गाइस, जिन्दगीमा यस्तो दिनहरू पनि आउँछ। चट्ट लाएर छोराको रिजल्ट आएको छ सेकेन्ड असेसमेन्टको, होइन? सो उनीहरूको चाहिँ टोटल फाइभवटा सब्जेक्ट हुन्छ, नेपाली, इङ्ग्लिस, म्याथ, सोसियल स्टडिज अनि त्यसपछि ड्रइङ है। सो सबैमा उसको चाहिँ राम्रै छ भनौँ न। यो टोटल सबैको लास्टमा हेर्दाखेरि चाहिँ एक्सिलेन्ट चाहिँ 3 हो नि त। निड सपोर्ट 1, सेटिस्फ्याक्ट्री 2 अनि एक्सिलेन्ट चाहिँ 3 हो। उसले सबैमा 3 लिएको छ। नाना, तिमी पनि अब स्कुल जाने होला नि मेरो म्याडम, सानो म्याडम। यसमा पनि सबै 3 3 3 छ। त्यसपछि यसमा पनि सबै 3 3 3 छ, होइन? यसमा पनि सबै 3 3 3 नै छ लास्टमा। ए, सबै 3 3 3 नै छ। ओभर खुसी लाग्छ कि यसो देख्दाखेरि चाहिँ, होइन? अब आफ्नो बच्चा आफूलाई चाहिँ सानै लागिरहेको हुन्छ, तर स्कुलको के अरे टास्कहरूमा उसले फुल मार्क्स लिएर आइरहेछ भनेपछि he is doing good. मेरो मेहनत सही ठाउँमा गइरहेछ जस्तो लाग्छ, होइन? सो त्यही हो, छोराको रिजल्ट आएको रहेछ सेकेन्ड असेसमेन्टको, खुसी लाग्यो। अर्को सालदेखि त म्याडम छोरी यता हेर्नुहोस् न मलाई, तपाईँको पनि आउने होला नि त अर्को सालदेखि त, हो? के ले मेरो छोरीले? वा, यो चाहिँ कसले बनाउनु भएको छोरी? ममाले। यो मलाई तपाईँहरूलाई याद छ भने यो चाहिँ मुना दिदीसँग पेन्टिङ गरेको थिएँ मैले। खै हेरौँ हेरौँ। Wow! So hello everyone, welcome back to another vlog, new day, new vlog. I think it's day 35 of daily vlog. लु जानु यो, लु, यो नान्टु, अनि त्यसमा टेक्नु हुँदैन नि त नान्टु। हुन्न, उता आया, आया हुन्छ छोरी, तर आया हुन्छ। माया गर्नुपर्छ, मम्मीले यति राम्रो बनाउनु भएको। माया, ल चुम्मै खाइदियो है। सो गाइस, तपाईँहरूले थाहा पाइसक्नुभयो आज के हुन आँटेको छ भनेर। आज म जाँदैछु मुना दिदीकोमा अनि हामी खाँदैछौँ इस्कुस मोमो।
What did he say? इस्कुस मोमो।
回家吃饭吗？啊。你回家吃饭吗？回家吃饭吗，宝贝儿？
अहिले टिकटकमा नि एकदम ट्रेन्डिङ छ। अनि दिदीले अस्ति मलाई भन्नुभएको थियो क्या, हामी त स्वयम्भू फुड हन्ट गर्ने बेलामा त्यसमै नुनु गरिदिएको, कति धेरै माया। सो त्यही हो, आज चाहिँ हामी जान्छौँ। अनि मुना दिदीकोमा अस्ति नै इस्कुसको मोमो खाने भन्नुहुँदै थियो। इस्कुस चाहिँ म किन्नु भ्याइनँ। अनि मेरो प्यारी आमा कोमा गएर इस्कुस लिन्छु, मम्मीलाई पनि भेट्छु, अनि त्यहाँबाट मुना दिदीकोमा जान्छु। अनि त्यसपछि हामी इस्कुसको मोमो बनाउँछौँ, खान्छौँ। त्यसपछि बिहाइन्ड the camera चाहिँ हाम्रो बिजनेसको पनि अलिअलि टक्स हुनेवाला छ। अब चाहिँ बाटोमा के खिच्ने, एकैचोटि मुना दिदीकोमा पुगेर देखाउँछु है त। अनि कोसेली चाहिँ अब गरिबले के कोसेली लानु है, यी गाउँको सुन्तला हिजोको अस्तिको भ्लगमा देख्नु भएको थियो। गाउँको सुन्तला लगिदिँदैछु मुना दिदीलाई। अनि मुना दिदीको बेबीहरूको पनि भेकेसन चलिरहेछ, सो तिनजनालाई सुन्तला लिएर जाँदैछु है त। अब चाहिँ मुना दिदीकोमा भेटौँ। Hi, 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 hi. Hi, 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 hi. Goodbye. Hi, hi, hi. Hello, what is up? के छ? चिलमा रहेछ त हौ सिस्टर, के छ हौ? Hello, hello.
म राम्रो देखिन्छु नि।
तुम हुस्न परी तुम जाने जहाँ।
तिमी जहिले राम्रो देखिन्छ। अब गर न।
I'm just kidding.
गफै गफमा एउटा कुरा त भन्नै बिर्सेछु। ह्याप्पी सोनाम लोसार।
ए अँ, ह्याप्पी सोनाम लोसार एभ्रिवान।
ए, त म लोसार नमान्नेलाई के सोनाम लोसार भन्ने हो?
म के मात्रै मान्छु रे?
तपाईँ साकेला मात्र मान्छ है, ऊ साकेलामा चाहिँ पुरा हो बन्ठनेर राम्री भएर आउँछ। सो आज चाहिँ हामी बनाउनु गएको छौँ इस्कुस मोमो।
अनि मलाई ल्याइदिनु भएको छ सुन्तला।
गाउँको कोसेली।
Thank you so much. कति धेरै हौ? आमामा, डेमाले पठाउनु भएको भने होइन?
डेमा देवाले।
Okay, thank you so much.
You're welcome. मैले चाहिँ खाएको छुइनँ, तपाईँ पनि खाएको छैन है। तर मैले त्यहाँ मम्मीको पसलमा पनि सामानहरू लिँदाखेरि मिठो हुन्छ भन्नुभएको थियो क्या मान्छेहरूले।
सो मलाई कस्तो ओभर खानु मन छ कि इस्कुसको के अरे, उस अस्ति पनि भनेको थिएँ नि त मैले गाइज, हो कि होइन? तपाईँहरूले भ्लग फलो गर्नुहुन्छ भने भ्लगमा मैले अस्ति भनेको थिएँ, इस्कुसको मोमो एकदमै ट्राई गर्नु मन छ। हाम्रो म्याडम मिस मिरुना मगरले खानुभएको थियो, ओ एक्ट्रेस मिस मिरुना मगरजीले खानुभएको थियो। मलाई यस्तो खानु मन लागेको थियो, उहाँले त्यो एक्सप्लेन गरेको देख्दैखेरिमा खानु मन थियो क्या मलाई।
मैदा छ?
मैदा? I have मैदा।
ए ल ल ल ल, अब चाहिँ हामी कामहरू गर्छौँ है त।
किचन मुछ्नु पऱ्यो नि त है।
ल हामीले चाहिँ सोया सस पनि हाल्ने,
अनि यो इस्कुसमा चाहिँ हामी कति राख्ने
त्यति नै होला, फेरि ओभर पावर गर्ला नि।
है? फेरि है नमिठो होला।
तपाईँले अहिलेसम्म मस्यौरा पाकेको थाहा पाएको छ?
मलाई त मनपर्छ हौ, I love मस्यौराको तरकारी।
I mean मनपर्छ, पाकिहाल्यो भने खान्छु, तर सम्झेर चाहिँ ल्याउँदिनँ क्या, त्यस्तो प्रायोरिटीमा पर्दैन क्या मेरो सोयाबिन चाहिँ। तिमी स्कुल किन नगएको बाबा?
तर मेरो टिचरले भनेको स्कुल नजाने भनेको, तर मेरो लकी त्यही हो नि त नि।
ल त हामीलाई यहाँ, ल यहाँ ल कान्छा छ मसँग चाहिँ यहाँ। तिमीलाई कस्तो खालको गाडी चाहियो अरे ल भन।
मलाई त जिप चाहियो, अनि मलाई जिप
अनि
डम्प ट्रक र एक्सकाभेटर मिक्स गरेर त्यस्तो चाहिन्छ।
सो हाम्रो मुना दिदीको कान्छा छोरा चाहिँ एकदम कार फनाटिक हो। He loves cars, toy cars. So मलाई आउने बित्तिकै तिम्रो बेबीहरू छ, तिम्रो बेबीहरूसँग कुन कुन टोइज छ, कुन कुन कार छ भनेर पुरै सोधिरहेको थियो है। ल अब हामी मोमो बनाउने होइन। Whole refined wheat flour.
बाह्रको फ्लावर जस्तै छ।
Oh.
Mixie, mixie boy.
Can you sing a song?
Twinkle.
Oh, that's a rhyme. I mean a song, like real song.
Twinkle, twinkle,
Twinkle, twinkle the rhyme हो नि बाबा, गीत के गीत? गीत गाउनुहोस् न।
त्यस्तो मलाई गीत गान बनाएको छ। पानी हालेर मुसाल्ने।
Yes, intelligent. बाबुको हात डर्टी।
टच गर्यो भने दुख्छ स्पाइक्सले।
Yes, A you talking about इस्कुस?
नदेख्ने भएको घाउ आएको छ।
नदेख्ने भएको घाउ आएको छ?
माथिको स्पाइक प्लान्टले स्पाइक्सले टच गरेर त्यस्तो भएको।
Oh my. Oh my.
मुस्याङ्गी।
मुसी मुसी मुसी। तिमीलाई मोमो मनपर्छ?
किन तिमी आएको?
म किन म नआउनु?
मामु, किन तिमी आएको?
अनि मलाई तिम्रो मामु मनपर्छ नि त, अनि तिम्रो मामु भेट्न आएको नि म।
मैले पनि तिमी भेट्न आएको।
मलाई तिम्रो मोमो कस्तो मनपर्छ, म तिम्रो मोमो लगौँ?
यो त म त
भोलिपछि म तिम्रो घर जान्छु।
हजुरको घर भन न।
किन जाने बाबा भन्नुहोस् त?
हजुरको घर जाने।
किन जाने भन्नुहोस् त? म जान्छु अनि म तिम्रो बेबीलाई हाई भन्छु, अनि म उसको टोइज हेर्छु,
तर मलाई मनपर्छ नि त त्यस्तो।
उसको त त्यही हो।
म तिम्रो बेबीसँग ह्यान्डसेक गर्छु, अनि म टोइज हेर्छु। हो नि,
आम्बो गाइस, यो इस्कुस छुन सके त मरिजाम।
तिम्रो बच्चाहरू स्कुल गइसक्यो?
गइसक्यो।
किन गइसक्यो? मेरो त बिदा भइसक्यो।
ला तिम्रो किन बिदा भइसक्यो? उनीहरू त स्कुल गएर पनि आइसक्यो।
होइन, मैले त
मेरो it's my winter vacation aunty भन न।
It's my winter vacation, Auntie. I'm making a donut from this.
Okay Okay,
Hey, Binduli Didi.
कोहीले आन्टी, कोहीले दिदी। आमामामा,
Binduli Didi.
हुन्छ भाइ, भइहाल्छ नि।
यहाँनिर कता स्पाइक गयो कि? I don't know. भयो, छोडिदेऊ।
गाह्रो गाह्रो छ इस्कुसको मोमो खान।
यो चाहिँ मुनाबाट हुन सकेन, मुनाबाट हुन सकेन, त्यसैले बिन्दुली माताले नै गर्दै हुनुहुन्छ।
नयाँ छुरी। Some people are very soft, just like you. And some people are just like this iskus with me, छिपेको क्या।
जे पाए त्यही, which is बाहिरबाट स्पाइक्स, भित्रबाट सफ्ट, त्यसरी पनि त मिल्छ नि।
सो तपाईँहरूले खानु भएको छ कि छैन इस्कुसको मोमो अहिलेसम्म? यदि खानु भएको छ भने खाइराख्नुहुन्छ भने हामीले बनाएको तरिका मिल्यो कि मिलेन भनिदिनु होला। बिहान मेरो मम्मीलाई सोधेको क्या मैले फोन गरेर, मम्मी इस्कुसको मोमो कसरी बनाउने भनेको, युट्युबमा how to भनेर खोज्न अरे।
अब हामी
Relax and take notes while I take totes.
Mummy फेरि स्याभेज हुनुहुन्छ होइन।
How to भनेर खोज्दा युट्युबमा जे पनि how to भनेर खोज्ने हो नि रे।
अब यसको पानी चाहिँ निचारेर फाल्ने हो, नुन लगाएर?
अँ, नुन लगाएर। अँ, मैले पनि how to हेरेर आएको छु नि त।
नुन लगाएर त नगरौँ, अनि जुसी हुँदैन नि त फेरि।
हो र? हो र?
यसकै जुसीसँग पाक्नु पऱ्यो नि त।
सोचे भन्दा झ्याउ हुँदो रहेछ है।
हामी फुल अन काममा छौँ है।
भात खायौ?
मैले केही खाएको छैन।
गफ नहान।
हो,
अघि फोनमा बोल्दा चबाक चबाक चबाउँदै थियो।
के चबाउँदै थिएँ मैले?
मलाई के थाहा चबाउँदै थियो।
के खाएर मैले?
के छ त हौ मुना नयाँ नौलो?
हजुर, नयाँ नौलो यही हो, इस्कुसको मोमो खान पाइरहेको छु होइन। कति दिनदेखिबाट वेट गरेको हो यो मोमो खानको लागि। So I'm very excited. अनि अल्सो मैले मेरो फ्राइडे सिरिजहरू पनि कन्टिन्यू गरेको छु होइन। सो हाम्रो सुट भइसकेको छ, it's on the process, editing प्रोसेसमा छ होइन।
I'm also very excited for this one.
आयो कस्तो मैले उसलाई भनेको होइन, when I was shooting for my त्यो फ्राइडे Series नि, म यसैको लागि हो अथवा this is what I always wanted टाइपको फिल हुन्छ क्या मलाई जहिले नि।
Friday series. I belong here. So दिदीले चाहिँ हिजो फ्राइडे सिरिज खिच्न जानुभएको थियो अरे, अनि मलाई फोन गर्नुभएको थियो, नायो यस्तो रमाइलो भयो, कति पछि काम गर्दा कस्तो खुसी लाग्यो भनेर भन्नुहुँदै थियो। सो त्यो एनर्जीमा बनाएको भिडियो चाहिँ अफकोर्स राम्रो नै हुन्छ। And I'm also very much waiting for that video too. Business चाहिँ अलिकति यस्तै हो, लालाबालाहरूले गर्दा अलिकति अड्किन्छ होइन, तर गरिरहेछौँ, सोचिरहेछौँ सकेसम्म चाँडै निकाल्ने।
ल यसरी इस्कुसलाई चाहिँ मजाले हामीले चाहिँ निचार्नु पर्ने हुन्छ, अनि यसरी निचारेर बल्ल राख्ने।
अनि यसमा हामीले सोया चङ्क्स अनि इस्कुस चाहिँ ग्रेट गरेर राख्यौँ। अब लसुन अदरक पेस्ट राख्छौँ थोरै। ल त्यसपछि हामी लगाउँछौँ, यहाँनिर चाहिँ केही छैन, हामी लगाउँछौँ जिन्जर र गार्लिक पेस्टै लाउने कि जुसमा मात्रै लगाउने? पेस्टै लगाइदिउँ है।
हुन्छ।
ल यति हजुर। ल
गाइस, तपाईँहरूलाई नाइमाको बारेमा एउटा कुरा थाहा छैन, she is a very good cook actually है।
Not really, मान्छेहरूलाई मनपर्छ मैले पकाएको।
अनि यो चाहिँ के हो?
सोया सस थोरै, MSG,
salt.
Pepper अनि थोरै एसेन्सको लागि हामीले मोमो मसला लगाउँछौँ ल, अलिक ब्ल्यान्ड नहोस् भनेर मिक्स गरौँ ल। प्याजै हालेको छैन।
ए अन्त
सारी उम्र मैं जोकर जा बणिया रहा।
यस्तो पनि हुने रहेछ।
त्यही त म सोध्छु,
ल म प्याज हालिहाल्छु कि के पुगेन के पुगेन भइरहेछ क्या मलाई पनि। आयो
हामी प्याज काटेर हाल्छौँ। मैले तिमीलाई के रे भनेको थिएँ र त्यति साह्रो मलाई तिमीले चित्त दुखाउनु पर्ने थियो भन।
मलाई पनि चित्त दुखिरहेछ। गाइस, हामी प्याज काटिरहेछौँ होइन,
तिमीले मलाई किन यस्तो भनेको मुना?
मरे है म त।
तिमीलाई थाहा छ हामी प्याज काट्दा किन रुन्छौँ?
Why are we still here?
एका देशमा क्या
Just to suffer?
रुँदै रुँदै कथा सुनाउँछु ल।
Every night, I can
ल।
हाम्रो सानोमा भन्नुहुन्थ्यो क्या मम्मीहरूले, बाजे ए बाजेहरू हो छ्या बोजूहरूले।
feel my leg.
त्यसपछि पहिला चाहिँ प्याज टमाटर र खोर्सानी चाहिँ साथी थियो अरे क्या। अनि उनीहरू चाहिँ मोटर बाइकमा गइरहेको थियो अरे होइन। मोटर बाइकमा जाँदा जाँदै एक्सिडेन्ट भयो अरे के। अनि त्यसपछि खोर्सानी मऱ्यो अरे क्या। अनि त्यसपछि प्याज र टमाटर रुयो अरे होइन। अनि त्यसपछि फेरि जाँदै थियो अरे प्याज र टमाटर, फेरि एक्सिडेन्ट भयो अरे। त्यसपछि प्याज ए के टमाटर मऱ्यो अरे, अनि प्याज रुयो अरे। अनि लास्टमा अनि प्याजले भगवान्लाई, भगवान् मेरो साथीहरू मर्दा म रोएँ, म मर्दा को रुन्छ भन्दा चिन्ता नगर बालक। इरिटेट भइसक्यो मेरो कथा।
भन न।
सकिसक्यो हौ।
मेरो साथीहरू मर्दा मर्ने, म मर्दा को रुन्छ भन्दाखेरि चिन्ता नगर बालक, तँ मर्दा सबै रुन्छ भनेर क्या भगवान्ले।
संसार रुन्छ होइन, अहिले संसारलाई रुवाइरहेछ प्याजले।
ल चर्को भयो नि भयो। ल जा।
ल, अदुवा लसुन थप्नुपर्छ।
अँ, सबै हालिदिनु।
अब चाहिँ मोमो जस्तो देखेँ हेर्दै।
अँ, स्मेल पनि आयो। ल टाढान। हाम्रो चाहिँ एक बक्टु चाहिँ बनिसकेको छ। यहाँ पानी पनि उम्लिसक्यो। आठ आठ मुना आठ। ल बसाइदिउँ है। वाउ, क्या दामी देखेँ यार। अर्को भाँडा पनि बनाइहालौँ। अथा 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 अथा। सबसे माथिको चाहिँ पाकिसक्यो हो। वाउ,
मेरो हल्ला नगर न एकछिन।
हुन्छ। यो इस्कुसको मोमो, यो इस्कुसको मोमो। यहाँनिर चाहिँ हामीले थोरै बफ मोमो एक प्लेट बनाएको छौँ। दिदीको अस्ति मकबाङको उब्रेको रहेछ किमा, अनि हामीले खाइदिएको। अचार पनि
बनाएको छैन।
होइन हौ, के को भनेर सुँगेको हौ।
हाल्ने टेस्ट मिसाउने।
किल पनि छ हो।
सबै छ। नुन लागेको छ छैन?
नुन छैन, नुन छैन। ल बाबुहरूलाई चाहिँ हामीले इस्कुसको मोमो छुट्याइदिन आँटेको, छुट्याइदिन आँटेको।
यो चाहिँ पाकेको छ, हेर्नुहोस् न।
पाकिसक्यो।
देखो न गाइस, देखो न, देखो न। ओ my God, कस्तो मजाले पाकेको छ नि, नफुटेको के, हेर न, पातलो छ गाइस, तर फुटेको छैन।
कन्सिस्टेन्सी राम्रो छ, कन्सिस्टेन्सी राम्रो छ।
कन्सिस्टेन्सी एकदम राम्रो छ।
कस्तो उल्टो मोमो राखेको हौ? सी सी हो नि मोमो त, यस्तो पो हो त।
हो, के भयो, के भयो?
उल्टो उल्टो राख्छ, सी गरेर राख्ने यसरी। यहीँ सी छ अनि ऊ चाहिँ फेरि डी बनाउँदै हाल्छ। ए, एकै ठाउँमा हालिदिने हो र कि छुट्टै छुट्टै हो?
एकै ठाउँमा खान्छ कि उनीहरूले।
उपर दामी छ।
यति भए पुग्छ होला है। भयो, ल पुग्यो। ल हेर त, ल हेर त, कस्तो दामी देखेछ मोमो।
लु, your turn first.
ए, यो विदाउट अचार खानुपर्ने?
ना, यो खाऊ।
विदाउट अचार है त।
तातो भयो। कस्तो हुँदो रहेछ? मिठो हुँदो रहेछ? यस्तो तातो तातो बाफाइरहेको मोमो क्वाप्पै खायो भाइ सिँगै। म ट्राई गर्छु ल।
How's it?
मिठो हुँदो रहेछ, मिठो लाग्यो।
भेजिस खाए जस्तो फिल नहुने क्या है।
अँ।
नाइस। अब हामी एकछिनमा खाएर देखाउँछ तपाईँहरूलाई फेरि।
हजुरहरूले।
ए, यस्तो हुँदो रहेछ है। भाँडैबाट है हामी चाहिँ।
हामीले खाने त हो नि।
ओ, चियर्स।
यो त फिस। यो त अक्टोपस नै हो।
अचारसँग पनि दामी हुँदो रहेछ। सोचेको भन्दा अलिक डिफ्रेन्ट लाग्यो मलाई त है।
फिस बनायो, फिस। यहाँको यसले चाहिन्छ।
मिठो हुँदो रहेछ।
अनि यहाँको
कस्तो त्यो स्क्वास त पाकिसके पछाडि त त्यसै पनि कस्तो नरम हुन्छ नि त, त्यो नरम भएको कस्तो मिठो हुन्छ, टेक्स्चरै कस्तो आउने कि।
पाक्यो सबै।
ल, जाउँ, उता गएर खाऊँ ल। ल, अब हुनेवाला छ हाम्रो मोमो मुकबाङ।
मामा, यो के हो? यो के हो? राम्रो। This is what heaven looks like, guys. बाफ हेर्नुहोस् न, बाफ। ओ my God मुना। अरे सेलाउँछु है, कक्रक्क हुन्छ, आऊ। ल गाइस, हाम्रो मोमो हेर्नु सक्नुहुन्छ। यो सबै यहाँ चाहिँ बाबुहरू पनि छ होला। अनि यो चाहिँ पुरै इस्कुसको मोमो हो। अनि 1, 2, 3, 4, 5, 6, 7, 8, यो गोलो गोलो चाहिँ बिचको चाहिँ सबै बफ मोमो हो।
उल्टो भयो क्या हो?
यहाँ के हुनु?
अप्ठ्यारो भयो।
छैन मलाई त, तपाईँ चाहिँ अलि यता आउनु ल।
ओके, अलिकति छड्के भयो होला, तर हामीले चाहिँ अलिकति मिलाउँदाखेरिमा यस्तै भयो।
ल, खाइदिउँ।
ल, खाइदिउँ, खाइदिउँ।
इस्कुस त मैले खाएँ।
खाइदिनँ हजुरले।
अब you want to try?
I want to try the buff one.
म पनि बफ चाहिँ ट्राई गरौँ।
Cheers.
मसला चाहिँ कम थियो क्या मैले।
तिम्रो हेलमेट खसाइदिन्छु। खसाइदिन्छु।
तिमी खाऊ। बफ। पानी।
तिमीले ल्याऊ।
सो गाइज, बच्चाहरूको चाहिँ अलिकति चलि नै रहेको हुन्छ, प्लिज माइन्ड नगर्नु होला।
Mama, can I watch this? Vegetable हो।
यो पनि गुड छ।
होइन।
इस्कुस मोमो।
I love it.
पातलो के खोल पनि।
मिठो भयो।
My momo, mama, chicken.
That is इस्कुस, baby, not chicken.
यो इस्कुसको मोमो हो बाबा।
ल है, मुना दिदीको यस्तै चलिरहेको छ दिनचर्या। मेरो पनि झन्डै झन्डै यस्तै नै हो, बाहिर हिँडेन भने घरमा चाहिँ यस्तै नै हो। सो आयौँ, मोमो खायौँ, नुन अलिकति कडा भयो सुरुमा, अघाउँदै गएपछि झन् कडा भयो। ल ल ल, लड्यो। दिदीले खाजा बनाइदिन्छु रे, अनि बाबुले के खाजा बनाइदिने भनेको नि, सुजीको हलुवा भनेको, हँ, सुसी भनेर होइन, एकछिन त ह्याप्पी भयो है बाबु। सुसी भनेर ह्याप्पी भयो। उसलाई सुसी एकदम मनपर्छ नि त होइन, मनपर्छ, तर सुसी होइन, सुजीको हलुवा चाहिँ रहेछ खासमा खाजा। सो यस्तै छ। अब दिदीको पनि यहाँ बेबीहरूसँग बिजी हुनुहुन्छ नि त, अनि म पनि धेरै बेर बस्दिनँ। आज रेस्टुरेन्टमा हाम्रो एकजना स्टाफ पनि कमी छ, त्यसले गर्दाखेरि त्यहाँ पनि गएर हेल्प गर्नुपर्ने हुन्छ होइन। सो I think आजको भ्लग चाहिँ यति नै हुन्छ होला। खासमा हाम्रो अरू पनि काम थियो, म तपाईँहरूलाई भनेको थिएँ हाम्रो भ्लग सकेपछि चाहिँ हाम्रो पर्सनल त्यो हाम्रो बिजनेसको कुरा गर्ने भनेर भनेको, तर आज अलिकति नभ्याएको जस्तो सिचुएसन भयो, त्यही भएर हामी त्यो चाहिँ अरू कुनै दिनको लागि पोस्टपोन गर्नेछौँ। यति भन्दै आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? मलाई त एकदम रमाइलो भयो। तपाईँलाई कस्तो भयो दिजु?
रमाइलो भयो। बच्चाहरूले चाहिँ अलिकति डिस्टर्ब गरे जस्तो लाग्यो।
होइन, उमेरै हो कि, म त केही भन्दैन, because I am also mom of two babies. छोरी त ज्ञानी नै हुन्छ, छोराहरू हुन्छ नै के। त्यही हो, अनि एकदम रमाइलो भयो। नुन अलिकति, धेरै होइन, अलिकति मात्र कडा भएको थियो, खायौँ, टन्नै भयो। अब ढाडिसक्यो, अब चाहिँ घर जान्छु, अनि त्यसपछि फुटेज दिन्छु, बच्चाहरू के गर्दैछ हेर्छु, अनि आर्के जान्छु, अनि सघाउँछु, अनि भिडियो अपलोड गर्छु है त।
Thank you so much guys for watching. अनि हामीले एकदम धेरै इन्जोय गऱ्यौँ। I hope तपाईँहरूले पनि इन्जोय गर्नुभयो। सो गाइज, नाइमाले चाहिँ तपाईँहरूलाई भेट्नेछ उसको अर्को नेक्स्ट
भिडियोमा। नहाल्नु न प्लिज। तपाईँहरू पनि यो रेसिपी एकचोटि ट्राई गर्नु, कस्तो लाग्छ। अनि यहाँ भर्खरै हाम्रो एकजना दिदीले भन्नुभएको, यसमा अझै डाल्डा घिउ हाल्यो भने चाहिँ अति दामी पोर्क मोमो जस्तै हुन्छ अरे। मैले सम्झिनु त सम्झेको थिएँ घिउ हाल्ने कि भनेर, तर रियल एसेन्स पनि हराउँछ नि त, अनि त्यही भएर होस् नहालौँ भनेर गरिनँ। तपाईँहरूले नि यो रेसिपी ट्राई गर्नुभयो भने चाहिँ डाल्डा घिउ पनि अलिकति किमामा मोलेर ट्राई गर्नु है त, अति बवाल हुँदो रहेछ। सो यति भन्दै आजको भिडियो चाहिँ यति भन्दै आजको भिडियो चाहिँ यहीँ सकाउन चाहन्छु। Thank you for watching.
By गरिदेऊ, बाई गरिदेऊ न।
बाई गरिदेऊ न।
बाई।
कान्छा बाई।
सानो बाई गरिदेऊ सबैलाई। बाई।
बाई बाई बुगा बुगा।